हेलो युनिभर्स, यदि विज्ञानको समुद्रमा पौडी खेल्न चाहनुहुन्छ भने तपाईँ पर्फेक्ट ठाउँमा हुनुहुन्छ। अनि सबसे इम्पोर्टेन्ट पार्ट हुन्छ उपनिषद।
उपनिषद।
उपनिषद होइन, कम नियर सिट होइन। यसलाई अर्को तरिकाले के पनि भनिन्छ होइन नि, उपनिषद भनेको चाहिँ कम डिस्ट्रोय, त्यो भनेको destroy your delusion about the universe होइन, होइन कम डिस्ट्रोय। त्यो अब उपनिषदमा चाहिँ के हुन्छ भने थिङ्स गोज इन डिटेल्स, ठिक छ, एकदम अझ डिटेलमा त्यसमा एक्सप्लेन गरिएको हुन्छ। चाहे अब त्यो ब्रह्माण्डको साइजको कुरा होस्, क्रिएसनको कुरा होस्, त्यो सबै कुराहरूलाई चाहिँ त्यहाँ हालिएको हुन्छ क्या। र अझै अगाडि बढ्ने हो भने अब पछि चाहिँ के हुन्छ भने अब यस्तै हुँदै गयो हुँदै गयो, त्यसपछि चाहिँ अब वेदव्यासले के गर्यो भने यो सबैलाई ए यो त लेखिदिनुपर्छ भन्ने भयो क्या, धेरै भयो होइन, यो मोडिफाई होला के होला भनेर। अनि वेदव्यासले त्यो लिखित गरिदिएको हो क्या, 5000 वर्ष अगाडिको जुन कुराहरू हुन्छ नि त्यो चाहिँ लिखित गरिएको। This is about Veda in general.
ए भनेपछि यस्तो पनि हुने भयो दाइ, जुन हामीले त्यो स्क्रिप्चर्सहरू 5000 इयर्स ओल्ड भन्छौँ नि, त्यो नलेज चाहिँ अझ पुरानो हो, तर इन रिटर्न चाहिँ लिखितमा चाहिँ 5 वर्ष अगाडि आएको हो।
अब
ए ओके।
अझ नै अझ पुरानो नै नलेज।
मैले जेनरलाइज त गरेँ नि त होइन, यो वेद, अब सामवेद सुनौ नि त।
अनि एउटा कुरा के भने नि, जस्तो अब हामी भन्छौँ नि त कि हामी धेरै डेभलप भइसक्यौँ, पहिला मोबाइलै थिएन, पहिला इलेक्ट्रिसिटी नै थिएन, तर यो साइन्टिफिक फिल्डमा चाहिँ हामी उल्टो छौँ जस्तो लाग्छ क्या। पहिला चाहिँ अझै बढी एडभान्स थियो, उनीहरूलाई बढी कुरा थाहा थियो, अनि त्यो कुरा अहिले आएर प्रुभ गर्दैछौँ क्या, अहिले हामी एक्सेप्ट गर्दैछौँ जस्तै हो नि त।
पहिलाको कुरा गर्दा होइन कस्तो थियो भने पहिला यो वेदहरूको स्टोरी कसरी स्टार्ट भएको हो भने ऋषिहरू चाहिँ, अब ऋषि भनेको ब्राह्मणहरू जुन अहिले भन्छ नि, ऋषिहरूको काम भनेको नलेज एक्वायर गर्ने, उनीहरूलाई चाहिँ लभ परिसकेको हुन्छ क्या लर्निङसँग, अनि they love learning. अनि ऋषिहरूसँग त अब लाइब्रेरी थिएन होइन, पुरानो बुकहरू पढेर सिक्ने होइन नि त, एभ्रिथिङ फ्रम बिगिनिङ होइन, आफ्नो गुरुले जे सिकायो त्यसपछि बाँकी सबै आफै हो नि त। अनि के गरिन्थ्यो भने अब हाम्रो लाइफमा असर पर्ने कुराहरू के के हो त यो ब्रह्माण्डमा हेर्दाखेरि होइन, विन्ड, रेन, सूर्य, अब तिनीहरूको बारेमा चाहिँ स्टडी गर्न थाल्यो क्या, त्यो एस्पेक्टहरूको बारेमा। अब स्टडी गर्दाखेरि गाह्रो भयो, कसरी स्टडी गर्ने, स्टडी भन्ने चिजै एउटा स्ट्रक्चर्ड फर्ममा थिएन नि त, स्टडी गरौँ भने जस्तै होइन। त्यही भएर के गरियो भने अब त्यो चिजलाई चाहिँ त्यो एस्पेक्टलाई पर्सोनिफाई गरिदिने, मान्छे सोच्ने,
ए
बुझ्नुहुन्छ नि, त्यो चिजलाई मान्छे सोच्ने अनि त्यो हिसाबले उसको क्यारेक्टरहरू स्टडी गर्ने क्या, पर्सोनिफाई गरिदिने। जस्तो अब सूर्य देवता होइन, इन्द्र देवता, Indra is one of the Vedic gods, र पर्सोनिफाई गर्ने, प्रकृतिलाई चाहिँ पर्सोनिफाई गरेको त्यति हो होइन।
इन्द्र देवता,
र त्यसको बारेमा स्टडी गर्ने मात्रै। वेदा सबै वेदा पढिसक्दा नि भगवान् भन्ने होइन, भगवान्को उल्लेख चाहिँ, गडको उल्लेख यति कम पाइन्छ। Like it doesn't talk about God, do this do that भन्दा पनि यसले के भनिरहेको हुन्छ भने यो युनिभर्सलाई बुझ्नुपर्छ, अझै डिटेलमा बुझ्नुपर्छ भन्ने हुन्छ क्या। सो यो भयो वेदाको कुरा। अनि कहाँ कहाँ गएर कनेक्ट गर्न आँटेको थिएँ मैले होइन, what were you talking about?
हामी
हामी चाहिँ यो ऋग्वेदलाई
लाइक डेभलप्ड यिनीहरू।
डेभलप्ड हुने कुरा। अनि अब के गर्यो भने ऋषिहरूले चाहिँ अब अझ डिप अझ डिप बुझ्न थाल्यो नि त। अनि डिप बुझ्दा बुझ्दै कतिसम्म भयो भने अब साउन्डले चाहिँ यो फिजिकल कुराहरूलाई चाहिँ म्यानिपुलेट गर्न सक्ने पनि पावर आयो क्या ऋषिहरूलाई साउन्डले। अब के हुन्थ्यो भने जस्तो अब महाभारतहरू त्यो यसो टिभीमा हेर्ने हो भने के हुन्छ भने उनीहरूले एउटा सानो तिर फाल्छ अनि पुरा आगो बन्छ, एउटाको तिर, एउटाको 10वटा बनिहाल्छ। त्यो चाहिँ के गरेको हो भने अझ ब्रह्मास्त्रको जुन कुरा हुन्छ त्यो कसरी बनेको हो भने एउटा ग्रासको, घाँसको एउटा ब्लेड लिएर होइन, अनि त्यसमा चाहिँ मन्त्र पढेर त्यसलाई त्यस्तो पावरफुल बनाएको हो क्या। भनेपछि पहिला चाहिँ के हुन्छ, अहिले के हुन्छ भने जोसँग धेरै गन छ, धेरै तोप छ, धेरै ट्याङ्कर छ, धेरै आर्मी छ, त्यो खतरा। त्यतिखेर के हुन्थ्यो भने जोसँग मन्त्र छ त्यो लेभलको,
वैदिक नलेज छ जसमा
सिरियलहरूमा हेरेको थियो नि कि मन्त्र, यो मन्त्र पढ्यो भने चाहिँ यो हुन्छ।
हो त, त्यस्तो त्यो नलेज थियो जुन हामीले लुज गरेको छौँ मानिन्छ क्या।
भाइलाई सबसे interesting कुन लाग्छ Veda?
Let's go to Samaveda.
यस्तो अब जस्तो दाइले भन्नुभयो नि, त्यो मन्त्रहरूले चाहिँ एउटा एउटा मन्त्रले एउटा सर्टेन एक्टिभिटी गराइदिन्छ, त्यसको बारेमा सामवेदमा छ क्या, ब्याक टु सामवेद है दाइ। त्यसमा के छ भने नि दाइ, जस्तो अहिलेको मोडर्न साइन्सले चाहिँ म्युजिकल थेरापी भन्दो रहेछ क्या दाइ। म्युजिकल थेरापी चाहिँ कस्तो छ भन्दाखेरि ब्लड प्रेसर भएको एउटा सर्टेन काइन्ड अफ ब्लड प्रेसरको प्रब्लम भएको मान्छेहरूलाई चाहिँ म्युजिकल थेरापी दिइन्छ। अनि त्यो म्युजिकल थेरापीमा चाहिँ के सुनाइन्छ भने नि दाइ, अहिर भैरव राग सुनाइन्छ क्या दाइ। अब यो अहिर भैरव राग चाहिँ के हो भन्ने कुरो म बुझाइदिन्छु। अहिर के हो, भैरव के हो, राग के हो।
म पुग्दैछु है, म पुग्दैछु है त्यहाँ।
यो चाहिँ म्युजिकल थेरापीमा एक्ज्याक्टली यो सुनाइन्छ, यही राग सुनाइन्छ र यो राग चाहिँ सामवेदमा छ क्या दाइ। यो अहिर भैरव राग चाहिँ के हो भन्दाखेरि अहिर भनेको चाहिँ एउटा संस्कृत वर्ड, जसलाई चाहिँ अब गाई बाख्रा चराउन जाने जङ्गलमा मान्छेहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ अहिर भन्दो रहेछ क्या होइन। अनि तिनीहरूसँग गाई लिएर जाँदाखेरि घन्टी पनि झुन्ड्याउँथ्यो नि त। अनि त्यो गाई हिँड्दाखेरि त्यो घन्टीले बिट दिन्थ्यो नि, टिङ्गिने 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 टिङ्गिने। अनि त्यो अहिरले चाहिँ, त्यो सेफर्डले चाहिँ गीत गाउने क्या, एउटा राग गाउने। That exact raag is Ahir Bhairav raag क्या दाइ।
त्यो सुनाइन्छ म्युजिक थेरापीमा।
अब त्यो चाहिँ एउटा प्याटर्न हो क्या दाइ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि यसलाई चाहिँ मोडर्न साइन्सतिर कनेक्ट गर्दाखेरि त्यो अहिर भैरव राग गाउँदाखेरि चाहिँ एउटा special kind of vibration create हुन्छ, जसले चाहिँ मान्छेलाई एकदमै त्यो के काम गरिरहेको छ त्यसमा कन्सन्ट्रेटेड बनाइदिन्छ क्या दाइ।
ओके।
त्यसको चाहिँ बेसिक लेभलमा बुझ्ने भने त्यो हो, तर त्यो चिजले चाहिँ मेडिकल साइन्सको लेभलमा चाहिँ मान्छे ब्लड प्रेसर भएको प्रब्लमहरू भएको पेसेन्टहरूलाई पनि त्यो म्युजिकल थेरापी दिइन्छ क्या दाइ।
ओके।
अब यो अहिर भैरव राग के हो भन्दाखेरि अब बलिउडमा धेरै गीतहरू छन् दाइ। अहिर भैरवमै भनौँ जस्तो एउटा क्लासिकल सङ छ, म त not much into classical, तर गीत चाहिँ कुन हो भन्दाखेरि अलबेला सजन आयो रे अलबेला भन्ने एउटा यो गीत छ नि, अलबेला सजन, यो अहिर भैरव राग हो क्या।
एक्जाम्पल
ओके।
कसरी कसरी
होइन अब एक्ज्याक्ट राग
त्यो रागसँग म्याच खायो त्यसको प्याटर्नसँग।
त्यो रागमा लिरिक्स हालेको हो क्या,
ओके।
न न न न न, यो राग चाहिँ त्यसमा लिरिक्स हालेर गीत बनाइएको। अनि यस्तै अझै पनि दुई चारवटा गीतहरू छ।
भनेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि कोही एउटा मान्छेले चाहिँ सिङ्गिङ गरिरहेछ अनि त्यसको ब्याकग्राउन्ड म्युजिक चाहिँ त्यो त्यसको डोमेस्टिक एनिमलको वक गर्दाखेरि त्यो घाँटीमा के आएछ त्यसलाई युज गरिरहेछ।
घन्टीले घन्टीले हो।
त्यो त एकदम अमेजिङ कुरा भयो यार।
सामवेदको अरू केही पनि अमेजिङ फ्याक्ट छ भने सुनाउ नि त होइन।
सामवेद चाहिँ कस्तो भन्दाखेरि जस्तो अब Bhagavad Gita, back to Bhagavad Gita, Bhagavad गीतामा चाहिँ कृष्णजीले चाहिँ एउटा सर्टेन पोइन्टमा आफूलाई डिस्क्राइब गर्नुभएको छ नि दाइ, लाइक भगवान्हरूमा म इन्द्र हो होइन,
रागहरूमा म
विन्डहरूमा म पवन हो, रागहरूमा म फलान हो भन्दाखेरि वेदको जब कुरा आउँछ नि, चारवटा वेद छ नि, कृष्णजीले चाहिँ के भन्नुभएको छ भने वेदहरूमा म सामवेद हो।
ए
अनि कृष्णजी चाहिँ सामवेदको एकदमै भनौँ न विज्ञ क्या, like he knows everything because he is very much into music क्या। हामीलाई थाहा छ नि त फ्लुट बजाउनुहुन्छ, त्यो कृष्णजीले चाहिँ के गर्नुभएको भन्दाखेरि त्यो फ्लुट बजाएर नि त्यो एउटा इन्भाइरोमेन्टमा यस्तो certain kind of vibration create गर्दै हुन्छ जसले चाहिँ त्यो इन्भाइरोमेन्टमा एउटा डिफ्रेन्ट काइन्ड अफ इनर्जी दिइरहेको छ क्या।
त्यसै कृष्णजीको अगाडि गोपिनीहरू,
सबै राग थाहा भएपछि त त्यो पनि राग थाहा होला नि त।
यो भाइ पनि त्यहीँबाट इन्सपायर्ड भएर म्युजिक सिकेको त होइन नि।
पानी परिरहेको थियो गडाङ गुडुङ रातैभरि, मलाई के को चिन्ता म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।